आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ ताजा खबर टिभी हेर्दै हुनुहुन्छ। नेपालमा पछिल्लो समय निकै डरलाग्दा र अनौठा किसिमका घटनाहरू घटिरहेका छन्। यसैबीच काठमाडौँमा अर्को यस्तै अनौठो किसिमको घटना घटेको छ। काठमाडौँको गौशालामा रहेको भण्डारखाल जङ्गलमा मङ्गलबार बिहान खोटाङका एक महिला र एक पुरुषको शव झुन्डिएको अवस्थामा फेला परेको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 घर भएर काठमाडौँको बाँसबारी बस्दै आएका 40 वर्षीय जया गिरी र खोटाङको टेम्मा गाउँ बस्ने 33 वर्षीय उमिता दमाईको शव मङ्गलबार बिहान सँगै रुखमा झुन्डिएको अवस्थामा फेला परेको हो। उनीहरू दुवैजना खोटाङ कारागारमा बसेर निस्किएको समेत बुझिएको छ। बाँसबारीमा परिवारसँग बस्दै आएका मजदुरी गर्ने गिरी सोमबार बेलुका पशुपति घुम्न जान्छु भनेर निस्किएको श्रीमतीको भनाइ उद्धृत गर्दै प्रहरीले बताएको छ। खोटाङ बस्दै आएकी उमिता काठमाडौँ आएको कारण भने खुल्न सकेको छैन। उनी काठमाडौँमा दिजी भिनाजुसँगै बस्दै आएकी थिइन्। अब हामी तपाईँलाई यो घटनाबारे जानकारी दिनको लागि केही प्रत्यक्षदर्शीहरूसँगको कुराकानी प्रस्तुत गर्दैछौँ।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
हामीसँग चाहिँ यो घटनास्थलमा चाहिँ कसरी घटना घट्यो यसको प्रत्यक्षदर्शी पनि हुनुहुन्छ हामीसँग। उहाँसँग हामी केही प्रश्नहरू राख्नेछौँ। तपाईँको परिचय?
म दधिराम पन्थी।
हजुर, तपाईँ के को सिलसिलामा चाहिँ बिहान यहाँ आउनुभएको?
म मर्निङ वाक हिँड्ने गर्छु प्राय टाइम हुँदाखेरि। त्यसपछि के अरे बिहान पनि मर्निङ वाकमै आइरहेको थिएँ। आउँदाखेरि यो बाटो मर्निङ वाक गरिरहेको थिएँ। त्यहाँ साथीहरूले भन्नुभयो त्यहाँ त मान्छेहरू झुन्डिरहेछ अरे। अनि त्यसपछि त्यो मर्निङ वाकको कुरालाई बिर्सेर अनि यता भिडभाडतिर लाग्यो। अनि यहाँ आउँदाखेरि दुईजना मान्छे सँगै झुन्डेको अवस्थामा देखियो, प्रत्यक्ष आफ्नै आँखाले देखियो।
कस्तो थियो त्यतिखेर तपाईँ आइपुग्दाखेरि चाहिँ प्रहरीहरू आइपुगेको अवस्था थियो कि थिएन?
प्रहरीहरू आइपुग्दाखेरि कस्तो थियो भन्दाखेरि सुरुमै आइपुग्नु भएको थिएन प्रहरीहरू। जस्तै म आइपुग्दाखेरि लगभग 12-15 जना मर्निङ वाक गरिरहेको साथीहरू यहाँ आइरहनु भएको थियो। त्यसपछि एकछिनमा फेरि प्रहरीहरू पनि आइहाल्नुभयो, लगभग 5-10 मिनटमा उहाँहरू पनि आउनुभयो। त्यसपछि अनि हामीले पनि देख्यौँ, प्रत्यक्ष देख्यौँ। यही रुखको यो झुन्डिरहेको छ जुन हाँगा तपाईँले देख्नुहुन्छ, अनि यसमा सल, लेडिजले सलमा, लेडिजको सलमा के अरे दुवैजना एउटै सलमा, केटी अलि तल झुन्डिरहेछ, केटा चाहिँ अलि माथि छ, केटा अलि तल छ, केटी अलि माथि झुन्डे, एउटै सलमा दुईजना झुन्डिरहेछ,
दुईजना एकै एउटै सलमा दुईजना त्यो पनि तल र माथि।
तल र माथि छ।
तपाईँको विचारमा यो आत्महत्या हो कि शङ्कास्पद छ अलिकति?
मलाई त त्यो आत्महत्या जस्तै लाग्छ, किन भन्दाखेरि नि यो उहाँहरूले अलिकति प्लानिङले नै गरेको हो कि जस्तो देखिन्छ। जस्तो चप्पल, लेडिजले चप्पल त्यहाँ खोल्नु भएको छ, केटाको एउटा चप्पल रुखमा छ, एउटा तल खसिरहेको छ। अनि त्यसपछि यहाँ ब्याग छ, अनि ब्यागमा नागरिकताहरू, अरू डकुमेन्टहरू पुलिसहरू आएपछि उहाँहरूले खोजेर भेटाउनु भयो, अनि केही कपडाहरू पनि भेटाउनु भयो। अनि त्यसपछि त्यहाँ डिटेल उतार्न खोज्नुभयो सबै यहाँ के के घटना के के भइरहेछ भन्ने कुरा। अनि त्यसपछि त्यो उहाँहरूको जुन सल नकाट्दै म चाहिँ अलि हतार भइरहेको थियो त्यहाँ कलेजमा पढाउनु पर्ने भएर। अनि त्यसपछि लागेँ। अनि त्यसपछि फेरि के भयो त, त्यो केटाको त फेस पनि देखाएको थिइनँ मैले, केटीको त फेसै देखिन्थ्यो होइन, प्रष्ट देखिन्थ्यो। अनि केटाको चाहिँ अन्दाजी त पुलिसले त्यहाँ त्यो नागरिकताहरू भेटाएर ऊ डिटेल पत्ता लगाइसक्नु भएको थियो।
अन्दाजी कति उमेरको?
केटा चाहिँ 40 सालको रे, केटी चाहिँ त्यही 2-3 वर्ष अलिक कम होला त्योभन्दा, त्यस्तै रे मैले सुनेको। केटी चाहिँ खोटाङको रे, केटा यता ललितपुर चापा गाउँको, के विक्रम महर्जन हो कि के के कृष्ण महर्जनको छोरा विक्रम महर्जन रे भनेर त्यतिसम्म त्यहाँ डिटेल उतार्दै हुनुहुन्थ्यो। म नहिँडुन्जेलसम्म।
तपाईँ यो बिहान कति बजेतिर आउनुभएको?
बिहान म 6:30 बजीतिर यहाँ आइपुगेको थिएँ।
तपाईँ दिनैपछि
म 7, 7:30सम्म यहाँ उ गरिरहेको थिएँ।
होइन,
दिनैपछि आउन भ्याउँदिनँ, कलेज पढाउन जानुपर्छ, जस्तो अब छुट्टीको बेला थियो अब तिजको उसमा। अनि त्यसपछि यसो एकछिन मर्निङ वाक हिँडौँ भन्ने मुड भयो, अनि त्यसपछि आइयो। आउँदाखेरि
होइन, मतलब यो बाटो चाहिँ तपाईँ लगभग दिनैपछि हिँड्नुहुन्छ, अब मर्निङ वाकमा चाहिँ दिनैपछि आउनुहुन्छ कि मर्निङ वाक हुँदाखेरि चाहिँ यही बाटो हुनुहुन्छ?
म यही बाटो कहिलेकाहीँ आउँछु, तर आएँ भने पनि अब म कस्तो भने अब जस्तो यहाँ जुन घटना भयो नि, यो घटना भएको ठाउँमा त्यति आइँदैन। यहाँ मर्निङ वाक गऱ्यो भने पनि वरिपरि बाटो बनाइरहेको छ, त्यतातिर घुमिन्छ, कहिलेकाहीँ बिचमा पनि आइन्छ त्यो एक्सर्साइज गर्दाखेरि। तर अब यो भित्र आउने खासै कामहरू त्यति पर्दैन, जस्तो एक्सर्साइज गर्दाखेरि मान्छेहरू रिफ्रेस हुन्छ भनेर यो बाटो आउँछ, त्यही हो।
तपाईँ यो घटना घटेको घटना तपाईँले
यस्तो घटना कहिले देखेको थिइनँ योभन्दा अगाडि भन्दा नि मेरो त फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम दुवैजना झुन्डेको यसरी देखेको। बरु मैले गीत सुनेको थिएँ, सँगै बस्न सकेन निर्माया एउटै डोरी पासो लगाम भयो भन्ने के के गीतहरू को को गायकले गाउनुभएको सुनेको थिएँ। तर अहिले चाहिँ त्यो गीत मात्रै नभएर प्रत्यक्ष रूपमा यस्तो घटनाहरू घट्दो रहेछ भन्ने
कस्तो फिल भयो आफूलाई यस्तो घटना प्रत्यक्ष?
पहिलोचोटि देख्दा त मैले सोच्नै सकिनँ। यस्तो खालको म भावुक बने कि त्यो घटना कसरी भयो, के भयो, कसले गरायो अथवा आफै मरे के गरे त्यो भन्दा पनि अलिकति म इमोसनल बने, किन यस्तो गरे होलान् भन्ने लाग्यो। एकातिर मलाई यिनीहरूले एकदम रङ डिसिजन गरे जस्तो लाग्यो, अर्कोतिर कतै धेरै मायाको गहिराइमा पो फसेका हुन् कि, फसेर अब हामी यो समाजले हाम्रो स्वीकार्दैन अनि त्यस कारण हामी मर्नु नै सल्युसन बनाऊँ भन्ने यिनीहरूलाई त्यस्तो पो लाग्यो कि जस्तो मैले अनुमान गरेँ। मेरो आफ्नो अनुमानमा
तपाईँहरूले चाहिँ यसलाई हत्या भन्दा पनि यो आत्महत्या हुन सक्छ।
आत्महत्या जस्तो लाग्छ। हत्या होला भन्ने त केही त्यस्तो देखिँदैन। पुलिसहरूको उसमा पनि हामी बस्यौँ, प्रत्यक्षदर्शीहरू पनि म मात्रै होइन, अब यहाँ त हजारौँजना भिडभाड भइसकेको थियो अलि बेरपछि पनि त्यस्तो खालको यहाँ देखिएको भनेको बोतल, त्यो रक्सीको बोतल एक दुईवटा यहाँ देखिरहेको थियो, अहिले पनि होला, देख्न सकिन्छ होला। अनि पुलिसहरूसँग यहाँ अरू सरहरूले नै कुरा गर्दै हुनुहुन्थ्यो, यो के बोतल होला भन्दा अब बोतल त अब अरूको जसको पनि हुनसक्छ, त्यो के ऊ हुन्छ र भन्ने थियो। सम्बन्ध पनि त्यति डिटेल हो। उहाँहरूले फोन गर्नुभयो, जस्तो त्यहाँ डकुमेन्टमा फोन नम्बर खोजेर फोन लागिरहेको थिएन। लास्टमा कसको एकजना आफन्तको, केटाको को आफन्त हो कि केटीको आफन्तको फुपूको नम्बर लागेर चाहिँ के के कुरा गर्नुभयो, अब उहाँहरूले गर्नुभयो। अब मैले सुनेको केटीको घर चाहिँ खोटाङ रे, केटाको चाहिँ यता ललितपुर चापागाउँ रे भन्ने सुनेको। अब यसो उहाँहरूको त्यो डिटेल हेर्दा के देखिन्छ भने उहाँहरूको दुवैको त्यो एक्स्ट्रा म्यारिटल एफेयर हो कि होइन। अब केटाको पनि परिवार छ रे भन्ने सुनेको, केटीको पनि छ रे भन्ने सुनेको, अब छ छैन त्यो त हामीलाई डिटेल थाहा छैन।
होइन, केटाको चाहिँ परिवार पनि रहेछ। अब यसको सल्युसन चाहिँ आत्महत्या हो कि यो अरू केही हुन सक्छ? तपाईँ चाहिँ प्रोफेसर पनि हुनुहुन्छ, कलेज पढाउनु।
मेरो अनुमानमा हुन त अब म कुनै अनुसन्धानकर्ता होइन, अब पुलिस उहाँ प्रशासनले गर्ने कुरा हो यस्तो कुरा त। मलाई लाग्छ अब यो आत्महत्या जस्तै देखिन्छ। अब कसैले झुन्डाएर त्यस्तो गरेको हुन्थ्यो भने पनि त्यो झुन्ड्याउने केही त हुन्थ्यो होला नि त। त्यो ल यो हत्या नै गरेको हो भन्ने खालको देखिहाल्ने खालको त्यति मेरो अनुमानमा देखिँदैन। उहाँहरूले सेल्फ डिसिजनै गरेको होला कि भन्ने लाग्छ। यहाँको त्यो घटनाको जुन विस्तृत ऊ हेर्दा एउटा सल छ, एउटा सलमा एउटा गाँठो केटाको घाँटीमा छ, अर्को गाँठो केटीको घाँटीमा छ। अब दुवैजना झुन्डेको अवस्थामा छ, तल त्यो खुट्टाहरूमा अलि त्यो माटो लागेको छ दुवैजनाको है। अनि त्यसपछि आएर केटाले सर्ट लगाएको छ, जिन्सको प्यान्ट लगाएको छ, लेडिजले त्यो के भन्छ त्यो लेगिन्स हो कि के लगाएको छ ब्ल्याक कलरको, अनि त्यो अरू रेड कपडाहरू के के लगाएको छ है। अब केटीको पनि त्यति धेरै एज पनि देखिँदैन। अब सुनिन्थ्यो कि अब पुलिसहरूको कुरा अनुसार उहाँहरूको है, अब मलाई त थाहा छैन, अब उहाँहरूले कुरा गरे अनुसार के देखिन्थ्यो भने अब केटी दलित परिवारको रे खोटाङतिर, अब उहाँ पहिला के के केसमा पनि पर्नुभएको थियो अरे, ज्यानमारा केस के के हो, त्यसपछि उहाँ निस्किसक्नु भएको रे पछि त्यो अदालती केस उहाँहरूको कुरा सुन्दा है त्यस्तो थियो अरे। अनि त्यसपछि काठमाडौँतिर आउनुभएको, अघि अलि अगाडि केही सरहरू यहाँबाट उता जाँदै हुनुहुन्थ्यो र उहाँहरूले कुरा गर्दै हुनुहुन्थ्यो, त्यो केटाको पनि फ्यामिली छ अरे, यहाँ गङ्गालाल हस्पिटल नजिकै त्यहाँ चिया पसल गरेर बस्नुहुन्छ अरे उहाँको मिसेसले, छोरा पनि छ अरे एउटा, यहाँ आउनुभएको थियो अरे उहाँहरू पनि। अनि उहाँहरूलाई प्रश्न सोधियो अरे के तपाईँहरूलाई थाहा थियो बुढाको केही सम्बन्ध छ बाहिर कि भनेर सोधियो अरे। सोद्धाखेरि खै त्यस्तो हामीलाई केही पनि भन्नुभएको थिएन, बाहिर निस्किनुहुन्थ्यो, अब अलि ढिला नै आउनुहुन्थ्यो कहिलेकाहीँ, अब त्यो कहाँ गएर आउनुहुन्थ्यो के आउनुहुन्थ्यो अब त्यति सोध्ने फुर्सद पनि हुने थिएन भन्नुभएको थियो अरे उहाँहरूले पनि। अब यो
तपाईँ फेरि अब एउटा शिक्षित वर्गको मान्छे हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, यस्ता घटना चाहिँ दिन प्रतिदिन घटिरहेछन् नेपालमा, काठमाडौँमा प्रायः गरी होइन।
हजुर
त्यो एउटा राम्रो वर्गको हुनुभएको के कारणले यस्तो भइरहेको छ?
म धेरै अब मैले देखेको त म आफू एज अ टिचर अथवा कलेजमा पढाउँछु पनि म, यो त कस्तो भने यो घटनालाई एउटा यसलाई घटनाको रूपमा मात्रै लिनु हुँदैन। यस्ता घटना धेरै दोहोरिन सक्छन्। यो किन भइरहेको छ, के कारण भइरहेको छ, दिन प्रतिदिन यो सुसाइडका घटनाहरू किन भइरहेछन्, यो किन भइरहेछन् भन्दाखेरि मेरो अनुमानमा के लाग्छ भने बेरोजगारी अत्यधिक बढिरहेको छ र यो जातपातको जुन कुराहरू छ त्यो कुरालाई सरकारले अलि कडाइका साथ इम्प्लिमेन्ट गरिदिनुपर्छ र सोसाइटीले, समाजले पनि स्वीकार गरिदिनुपर्छ कसैले यदि कसैलाई मन पराएको हो भने। र यस्ता खालका विकृतिहरू हटिहालेको अवस्था देखिँदैन। र युवाहरूमा पनि के छ भन्दाखेरि एक किसिमको डिप्रेसन, नैराश्यता, जिन्दगी के छ र भन्ने खालको त्यस्तो खालको सोच्नु हुँदैन। अलि धेरै इमोसनमा आइहाल्ने, भावनामा आइहाल्ने, अलि क्रिटिकल थिङ्किङ नगर्ने होइन, यसपछि के होला नभन्ने। हामी त केही गर्न जन्मेको हो नि त, एक दिन त मर्ने हो नि जसरी नै, तर केही गरेर मरौँ न त, समाजको लागि राम्रो काम गरेर फलानु जन्मे मर्यो रे, सोसल सर्भिस गरेर मर्यो रे भन्ने गराइदियौँ भने राम्रो हुन्छ होला। तर यसरी मर्दाखेरि आफ्नो आफ्नो नराम्रो, परिवारलाई नराम्रो, समाजलाई, देशलाई, कसैलाई पनि राम्रो हुँदैन। त्यही भएर मैले के भन्छु भने यो घटना मेरै आँखाले देखेको हुँदा एज अ टिचर पनि मैले के भन्छु भने कुनै पनि अहिलेको उसमा इमोसनमा, भावनामा नआउँ। यो लभ भन्ने केही होइन, लभ केही हो पनि केही होइन पनि, तर लभ भनेको कुनै भावनामा आउनु, सेक्सुअल फिलिङ हुनु, त्यो मात्रै खालको पनि लभ होइन। यदि तपाईँले कसैलाई लभ गर्नुहुन्छ भने त्यहाँ जातपात केही पनि हुँदैन, छोडिदिनुहोस्। तपाईँले लिएर हिँड्नुहोस्, तर बाँचेर देखाउनुहोस् न त, समाजमा घुमेर देखाउनुहोस्, सफल भएर देखाउनुहोस् समाजको अगाडि। तर मरेर त देखाएर त त्यो त कुनै राम्रो हुँदैन नि त। कसको लागि डराउने यदि माया तपाईँ गरेको हो भने होइन। यदि त्यस्तो होइन भने हामी कमसेकम गम्भीर बन्न सिकौँ, सिरियस बन्न सिकौँ। समस्या आउँछन्, अरू पनि विकसित देशहरूमा हेर्नु न, म जापान पनि गएको थिएँ लास्ट इयर, तपाईँको त्यहाँको 30% जापानिजहरूले सुसाइड गर्छ भन्ने अथवा त्यो खालको मैले सुनिरहेको थिएँ। त्यत्रो विकसित देश हो र पनि त अब त्यहाँ हामी नेपालीलाई के लाग्छ भने धन पैसा सम्पत्ति कमायौँ भने सुख होला, शान्ति होला, आनन्द होला। तर त्यो मात्रै होइन, आफू एउटा आत्मीयता गर्न सिकौँ, स्पिरिचुअल बन्न सिकौँ, धर्म कर्म रीतिरिवाज। र अर्को यो देशले के पनि गर्नुपर्छ जस्तो लाग्छ भने मलाई यो धर्म कर्म रीतिरिवाज चाडबाड यो सबै कुराको मूल्य मान्यतालाई सम्मान गरेर दलित समुदायहरू के छन्, उहाँका समस्या के छन्, यो सबै कुरालाई अलि एड्रेस गर्ने किसिमले शिक्षा नीति ल्याओस्। नेपालको शिक्षा नीति पनि एकदम गलत छ। शिक्षा नीति भनेको कुनै डलर कमाउनको लागि मात्र बनाउन खोजिएको छ, त्यो खालकोले पनि हुँदैन। मान्छेको इमोसनल इन्टेलिजेन्स खै, इमोसनल इन्टेलिजेन्स कसरी बढाउने? कुनै पनि कुराको रिजनले मात्र, माइन्डले मात्र काम गर्दैन नि। तपाईँको दिमागमा पनि दुई किसिमको हुन्छ, एउटा राइट ब्रेन र लेफ्ट ब्रेन हुन्छ। लेफ्ट ब्रेनले हामीलाई रिजनल बन्न सिकाउँछ भने राइट ब्रेनले अलिकति इमोसनल इन्टेलिजेन्स कसरी डेभलप गरौँ, आवेशमा नआउँ, अलिकति क्रिटिकल थिङ्किङ गरेर जाउँ। जिन्दगीमा समस्या धेरै आउँछन् तर त्यो समस्यालाई पार गरेर जाउँ। तपाईँ हिजो देख्नु भएन त्यत्रो रवि लामिछाने जस्तो मान्छे ऊ मरिहाल्न पनि त सक्थ्यो नि त्यो सबैतिरबाट त्यत्रो प्रेसर आउँदा, तर पनि हामीलाई पोजिटिभ बन्न सिकाएर गएको छ, एउटा सन्देश दिएर गएको छ। उसको घरमा जति समस्या कसलाई छ ल हेर्नु त, उसलाई डिभोर्स भएको छ, पहिलाको परिवार बिग्रेको छ, त्यसपछि फेरि अरू आरोपहरू लागिरहेका छन्, त्यसपछि पनि अनि के अरे ऊ पोजिटिभ भएको छ, प्रोग्राम चलाएको छ, केही गर्नुपर्छ तपाईँहरूले पनि मैले पनि गर्छु भनेको छ। भनेपछि हामी पोजिटिभ बन्न सिक्यौँ भने अलिकति राम्रो होला कि। घटनाहरू त धेरै घट्छन् जिन्दगीमा, कोही मान्छे लभ गर्न आउला, कसैसँग इन्टरकास्ट ऊ पनि पर्ला, अनेक पर्ला, तर त्यसलाई मरेर सल्युसन दिन खोज्ने होइन, बाँचेर सल्युसन दिउँ। किनभने परिवारलाई आज हामीले चाहे त्यो लेडिजको परिवार भनौँ, मलाई त के लागिरहेको थियो भने अझै म दोस्रो पटक आइरहेको छु अहिले, बिहान आएँ, बिहान आइसकेपछि फेरि के भयो होला, घटना कस्तो होला, त्यो केटाको फेस कस्तो थियो होला, केटीको त देखेँ कतै मेरै विद्यार्थी पो हुन् कि जस्तो पनि मलाई लाग्यो। किनभने हाम्रो कलेज अझै विशेष गरेर यो पशुपति क्याम्पसमा नेपालको हरेक ठाउँको मान्छे पढ्न आउँछ, कतै मेरै विद्यार्थीका केही समस्या परेछन् कि भनेर मलाई एकदम खुल्दुली लाग्यो र आफ्नो काम पनि छोडेर म 2-3 पटक यसरी धाइरहेको छु। त्यसकारण मैले के भन्छु भने हामी इमोसनमा आउने होइन, जिन्दगीमा सम्भावना खोज्ने हो। तपाईँलाई फेल हुनुहुन्छ कुनै काममा, फेल भएर त्यो जिन्दगीमा फेल भएको होइन, किनभने एउटा फड्को एउटा समस्याबाट अर्को समस्यामा जाँदाखेरि हामीले अलिकति पोजिटिभ भएर समस्यालाई समाधान गर्न सिकौँ जस्तो लाग्छ। उहाँहरूको आन्तरिक कारण त के के थियो हामीलाई त्यति थाहा छैन, तर पनि उहाँहरूले राम्रो सन्देश दिनु भएन। कसैलाई त लागिरह्यो होला यो राम्रो सन्देश पनि हो, किन भन्दाखेरि सँगै मरे सँगै मरे मरे भन्ने एउटा मायाका जोडी होलान् भन्ने त्यो खालको उसले इन्टरप्रिटेसन गर्दा त्यसरी पनि जान सक्ला। किनभने रोमियो र जुलिएट पनि यसरी नै मरेका थिए, सँगै मरेका थिए, एकै ठाउँमा मरेका थिए। तर यो मर्नु सल्युसन हो जस्तो मलाई लाग्दैन, किनभने अहिलेको समाजमा बाँचेर केही गरेर समाजलाई पनि राम्रो म्यासेज दिएर, किनभने अबको पुस्ताले के सिक्छ त यस्तो घटना देखेर, सानो बच्चाहरूले यस्तो घटना देखेर के सिक्छ त भन्ने मेरो भनाइहरू त्यही हो।
सर, एउटा प्रश्न सोध्छु म, तपाईँ एउटा प्रत्यक्षदर्शी भएको नाताले पनि यो घटना देख्दाखेरि दुइटैजना रुखमा चढेरै आत्महत्या गरेको जस्तो लाग्छ कि के लाग्छ?
अब यो दुवैजना चढेको होला जस्तो देखिन्छ, किनभने त्यो तपाईँको ठुलो हाँगा देख्नुभयो भने त्यो ठुलो हाँगाबाट त्यति सजिलरी आउन सक्ने जस्तो देखिँदैन। कतै यो सानो बिचको हाँगाबाट पो उनीहरू यहाँ आएर अनि यहाँबाट त्यसरी झुन्डिनु भयो हो कि जस्तो पनि देखिन्छ। त्यो परको जुन ठुलो हाँगा देखिन्छ नि, त्यो हाँगाबाट त अलिक गाह्रै पनि होला जस्तो देखिन्छ, हामीले आफै पनि अनुमान गरौँ। अनि बिहान त्यो कुरा पनि भएको थियो, तपाईँले जुन क्वेसन सोध्नु भएको छ अहिले, यस्तोमा कसरी चढ्यो होलान् भन्दा ए त्यत्रो खोटाङ सोटाङमा कस्ता रुखहरू त चढ्न सिकेका हुन्छन् त्यहाँको जनता भने अब यस्ता रुख त चढिदिइहाल्छन् नि भनेर पनि केही सरहरूले त्यस्तो खालको प्रतिक्रिया पनि दिइरहनु भएको थियो।
टिचर पनि हुनुहुन्छ, पढाउनुहुन्छ।
हजुर
अब तपाईँ यस्ता घटनाहरू हुन नदिन तपाईँले आफ्ना विद्यार्थीहरूलाई चाहिँ कस्तो खालको?
हो, मेरा विद्यार्थीलाई त मैले तपाईँको क्लासमै सिकाउँछु। क्लासमै के सिकाउँछु भने तिनवटा कुरा सिकाउँछु जहिले पनि, किनभने इन्टेलिजेन्स भनेको इमोसनल इन्टेलिजेन्स, अनि तपाईँको के अरे मेन्टल, इमोसनल, फिजिकल। हामी हेल्दी हुनु भनेको मेन्टल, इमोसनल, फिजिकल हो। किन भन्दा इमोसनल कसरी इमोसनल भन्दाखेरि हामी इमोसनलाई कसरी कन्ट्रोल गर्ने है। इमोसन त आइहाल्छ नि, कसैलाई मारौँ, कसैलाई काटौँ, कसैलाई लुटौँ, कोही मरौँ, अनेक खालको आउँछ नि। त्यस्तो बेला पनि आफूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा त्यो इमोसनल इन्टेलिजेन्स हो। अब कहिलेकाहीँ विद्यार्थीहरू लभ गर्न खोज्छ, के के गर्न खोज्छ, बाबु तिमीहरू के गर्न खोजेको हो, कस्तो हो, अलिकति इच्छा लागेको छ भने के हो तिमीहरूको एक आपसमा एक्सप्रेस गर, तर अलिकति नराम्रो म्यासेज दिने काम नगर भन्दाखेरि अब उनीहरूले बुझेका छन्। मलाई लाग्छ मेरो विद्यार्थीले यस्तो खालको डिसिजन लिँदैन। मैले के भन्छु भने जिन्दगीमा विकल्प खोज्ने हो, एउटा त्यो झुन्डेर समस्या समाधान हुने होइन। किनभने एउटा समस्या आउँछ त्यसको विकल्प के त? केही नभए पनि तपाईँ हामीलाई कमसेकम एउटा मोबाइल त आछ नि, यो मोबाइलको उद्देश्य के हो? समस्या आयो भने हरेक समस्या आउँछ नि, एउटा समस्या नभए अर्को समस्या सल्युसन खोज न त। यत्रो दुनियाँको नम्बर किन राखेको छ हामीले? मरिहाल्न त होइन नि, अर्को समस्या खोजौँ, अर्कोबाट केही आउँछ कि सल्युसन, अर्कोबाट आउँछ कि। त्यसरी हामीले सोच्न थाल्यौँ भने जिन्दगीमा तपाईँको एउटा पसलमा किताब किन्न सक्नु भएन भने अर्को पसलमा पाइन्छ कि, अर्कोमा नभए अर्कोमा पाइन्छ कि, यो खालको किसिमले हेर्न थाल्यौँ भने समाज अलिकति पोजिटिभतिर जान्छ। तर अहिलेका युवाहरूमा अलिक क्विक डिसिजन गरिहाल्ने, आवेगमा आइहाल्ने, त्यो इमोसनमा आइहाल्ने, त्यसपछि क्विक डिसिजन लिने जुन बानी छ यो चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद समय दिनुभयो तपाईँले।
धन्यवाद, Thank you, time दिनुभयो। मैले जे देखेँ मेरो आँखाले देखेको, अब हुन त अब कति अब सबै म न पुलिस प्रशासनको मान्छे हो न केही हो, मेरो आँखाले जति देखेँ बिहान जुन मर्निङ वाक आउँदै गर्दाखेरि जुन मेरै आँखाले देखेँ, केही तपाईँलाई फोटोहरू पनि मैले सेयर गर्ने खिचेको पनि थिएँ केही है, अब त्यो आधारमा मैले भनेको हो। तर मैले के लाग्छ भने अब यो घटना भयो, परिवारलाई पनि चिन्ता होला, समाजलाई होला, देशलाई होला, तर यो घटनालाई घटनाको रूपमा लिने, यसलाई सजिलै लिने खालको हाम्रो समाजले गर्नु हुँदैन। यसमा सरकार पनि गम्भीर हुनुपर्छ। यो किन भयो, कतै हाम्रो शिक्षा नीति कम भयो कि, युवाहरूको केही समस्या छ कि, महिलाहरूको समस्या छ कि, दलितहरूको समस्या छ कि, हामीले विभिन्न दुर्गम ठाउँमा बस्ने मान्छेहरूको समस्या बुझ्न सकेका छैनौँ कि, हाम्रो परिवार कुनै पनि कुराको उसमा तगारो बनेर पो बसिरहेछौँ कि, यस्तो कुराहरू हामी सबैले गम्भीर भएर एकपटक सोच्नुपर्छ। किनभने यदि त्यो गरेनौँ भने भोलि बिहान यस्तो झुन्डिने हाम्रो अर्को नयाँ पुस्ता नयाँ सन्ततिले पनि यो डिसिजन नगर्ला भन्न हामी सकिँदैन। त्यही भएर हामीले सिकाउनुपर्छ आफ्नो बच्चाहरूलाई कमसेकम हरेक कुरालाई कसरी एडजस्ट गर्ने, कसरी सम्हालिने, समस्या आउँदाखेरि पनि कसरी गर्ने भन्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।